बेला हामी चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 1 ताप्लेमा अवस्थित देवी मन्दिरबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
यो अच्छा पानी रहेछ भन्नुभयो, त्यसलाई अर्सा पानी बनायो।
ए अच्छा पानीबाट अर्सा पानी भयो। यो हामी अर्को ऐतिहासिक स्थल कालिका स्थान। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्।
कता बिसाउ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
अलिअलि एक दुईवटा फाटाफुट्टै देखियो
अरू पोको काफल पाकेको, काँचो काँचो अरूलाई ए हो पाकेको कसलाई राखेको, काँचो काँचो अरूलाई ए हो पाकेको कसलाई राखेको।
रहेछ,
बिस्तारै बिस्तारै
मिठो छ।
सक सक
डढेल लागेको बन्नु पनि यति काफल बाँकी रहनु भनेको हाम्रै लागि हो। आउन नमान्नेहरूलाई यो काफल देखाएर जेलस फिल गराउनु पर्छ।
सम्झना पिँडाली बनिरह्यो।
वाउ, ल आफै वनमा आएर काफल
त्यो चाहिँ गोर्खा कालिका दरबारबाट कान्तिपुर जाने बाटोमा पैदल मार्गको कोसे ढुङ्गा हो।
कसरी
ताप्लेकोट नजिकै रहेको यो कोसे ढुङ्गा एक्ज्याक्टली अहिले चाहिँ मैले अलिक टाढा छु भन्न सकिनँ, सायद त्यहाँ लेखिएको पनि होला कति नम्बर कोष पर्छ भनेर। यो कोसे ढुङ्गा हो सर।
ए जस्तो एक कोष दुई कोष भएपछि मान्छेले त्यहाँ केही चिनो राख्दै जाने होइन।
हो।
चिनो
त्यसै क्रममा एउटा यो चिनो छ। यो त हाम्रो लागि त यो हाम्रो सम्पत्ति हो होइन।
सम्पत्ति हो।
यो ऐतिहासिक ठाउँ पहिलाको के के हुन्थ्यो भन्ने कुराहरू।
काठमाडौँ हनुमान ढोकादेखि गोर्खा खण्डको गोर्खा नगरपालिका वडा नम्बर 1 ताप्ले इलाकामा पर्ने कोष 24 अङ्कित कोसे ढुङ्गा हामी देख्न सक्छौँ। भित्रपट्टिको भागमा लेखेका अक्षरहरू चाहिँ हामी बुझ्दैनौँ।
24 कोष भनेको उता गोर्खा बजारबाट
गोर्खा बजारबाट होइन सर, यो चाहिँ
यो हनुमान ढोका दरबारबाट सर।
ए यहाँ
यो चाहिँ भनेको अहिले यहाँ 3 कोस मात्रै आयो।
यताबाट
3 कोष,
उताबाट
चाहिँ 3 कोस गोर्खा।
यताबाट गोर्खाबाट 3 कोस।
ए उताबाट 24।
3 कि 2 हो यहाँ।
यहाँबाट बुङ्गोट घाट निस्किने हो। ए बुङ्गोट घाट निस्केर त्यो चाहिँ मैदीको कोट हुँदै जाने रहेछ क्या। अनि त्यो मैदी कोट भन्ने ठाउँ चाहिँ के बर्तन
तपाईँलाई अर्सापानीको बारेमा केही थाहा छ? राजा, मैले सुनेअनुसार चाहिँ राजा महेन्द्र यही बाटो हिँड्दै गर्दा पानी ल्याउन आदेश भएछ राजाबाट।
त्यसमा त्यो यस्तो थियो कि त्यो अर्सा पानी भनेको राजा
हुनुपर्छ कि?
महेन्द्र।
महेन्द्र आउनु भएको थियो। आउँदाखेरि त्यो पानी हामीले भरेर दिएको थियौँ त्यहाँ।
ए
यो अच्छा पानी रहेछ भन्नुभयो, त्यसलाई अर्सा पानी बनायो।
ए अच्छा पानीबाट अर्सा पानी भयो। कहाँनिर छ सर त्यो?
तलै
ल हामी आज अच्छा पानी खाएर जान्छौँ
त्यसले चाहिँ भन्यो अर्सा पानी हामीले बनाएको
होइन सर?
हो सर,
मात्रै हो, अच्छा पानी
अच्छा पानी खाएर हजुर।
मैले पनि खासै चाहे होइन तपाईँको पानी।
देखायो।
ल अच्छा पानी खाएर जाने आज। हस् धन्यवाद।
हस्, नमस्ते।
नमस्कार। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ।
खास धारा मात्रै छ त, न बस्ती छ न घर छ।
पछि घर बनाउला भनेर धारा जोड्यो हो कि?
यो खास यो पिकनिक स्पोट बनाउनु लागि हो कि यो चाहिँ अचम्मको दृश्य हो। अब केही बस्ती छैन केही छैन, धारा मात्रै छ, त्यो पनि व्यवस्थित धारा होइन, पानी चाहिँ छैन। हाम्रो गणेश सरको स्कुल होइन।
ए जसको नियत खराब छ भित्री, खराब छ भित्री, बन्न खोज्छ उही सती सावित्री, मुखले कठै बरा भनेर जिउँदै मार्यो निष्ठुरी मायाले,
भित्र भित्रै जरा खनेर खराब छ भित्री, खराब छ भित्री। बन्न खोज्छौ सती सावित्री, मुखले कठै बरा भनेर। जिउँदै मर्यो निष्ठुरी मायाले, भित्र भित्रै जरा खनेर। जिउँदै मार्यो निष्ठुरी मायाले, भित्र भित्रै जरा खनेर। मेरोमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भयो र। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामली, रहेछु हाम्रै मेरै माया हो भनी जान्नु, टाढा हुँदा बिर्स्यो किन भन्नु मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। हो भनी जान्नु, टाढा हुँदा बिर्स्यो किन भन्नु मधुबनैमा।
पिरिपिरी फुल होइन?
मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
भुइँका फुल गुलियो गुलियो हुन्छ, मिठो हुन्छ। खायो नि कुवा
अझै पनि पानी रहेछ अहिले। यहाँनिर पानी खान्छ पनि अहिले त।
बर्खा चाहिँ होला है।
अहिले चैत मौसममा पानी त ठिकै छ।
कोया पानी धारा। नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै